मेरो फ्युचर, मेरो सन्तान मलाई म मरेर गए पनि म हुनुपर्छ भनेर चाहिँ उहाँले हजार बार भनेको पनि हो। कारण यही हो। र उहाँले यस कारणले गर्दाखेरि मलाई हजार टर्चर, मेन्टली टर्चर पाइराखेँ र मानसिक तनाव मात्र होइन कि हजार बार मलाई त एकदमै पिट्ने ओर्ने, उहाँ ड्रिङ्क्स धेरै गर्ने मान्छे पनि हो र म ड्रिङ्क्स गर्दिनँ। म ड्रिङ्क्स केही आजसम्म मलाई जसरी मान्छेले बुझे पनि स्मोक ड्रिङ्क्स भन्ने खालको कुराहरू गर्दिनँ र उहाँले यसैमा प्रेसर दिइराख्नु भयो।
यो जुन डिभोर्सको कुरा आयो नि, डिभोर्सको कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँले एक्कासी उहाँलाई डिभोर्स माग्दाखेरि उहाँ सकमा पर्नु भएको थियो अरे।
त्यही हो।
के हो त, तपाईँले डिभोर्स माग्नुभएको हो कि उहाँले पहिला सुरुमा?
सुरुमा उहाँले बिहे गर्छु, अब तिम्रो बच्चा हुँदैन, मलाई बच्चा चाहिन्छ भनिसकेपछि सेकेन्ड बिहे गर्ने कुरा आयो। सेकेन्ड बिहे गर्दाखेरि ठिक छ नि त, अब मलाई छोड्ने हो त भन्ने खालका कुराहरू गर्दाखेरि त अब तिमी छोडेर त किन बस्ने र भन्ने खालको कुरा पनि भयो।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ टुडेज नेपाल र आज पनि हामी एउटा विशेष इन्टरभ्यूको साथमा आएका छौँ। केही समय अगाडि रक स्टार सरस्वती लामा र भर्खरै मात्रै उहाँले भुजेल पनि बनाउनु भएको छ, आफूलाई आफ्नो थर चेन्ज पनि गर्नुभएको छ। उहाँलाई चाहिँ 1 करोड 6 लाखको चाहिँ जुन हिनामिनाको आरोप लागेको छ र उहाँले आज यो कुरालाई क्लियर गर्न चाहनुहुन्छ। के हो त सत्य तथ्य, यही विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ सरस्वती लामा। अहिले चेन्ज भएर भुजेल हुनुभएको छ, उहाँलाई स्वागत गरौँ।
चेन्ज होइन, म पहिल्यै सरस्वती भुजेल थिएँ, बिहामा आफ्टर म्यारेज लामा हो।
यहाँलाई स्वागत छ।
उसले नै मलाई पेपर म्यारेज गरेर लामा बनाएको थियो। म अब भुजेलै हुन चाहन्छु, म भुजेलै हो।
ओके, तपाईँलाई स्वागत छ।
ओके ओके, धन्यवाद।
कतिको तनाव भइरहेछ अहिले?
Too much.
अब अहिले तपाईँलाई त्यो जुन किसिमले तपाईँको श्रीमानले आरोप लाउनु भएको छ होइन, 1 करोड 6 लाख 7 लाख जति चाहिँ तपाईँले हिनामिना गरिदिनु भयो भन्ने खालको आरोप लगाइरहेछ, यस विषयमा के भन्नुहुन्छ?
1 करोड 6 लाख उहाँको कमाउने नियत हो। एनी how पैसा कमाउमा लाग्नु भएको छ उहाँ। माया ममता भनेको श्रीमतीलाई माया, श्रीमतीको माया ममता भन्ने कुरा उहाँमा छैन।
अब उहाँले त त्यो आरोप मात्रै नभएर जुन एउटा बिल पनि तपाईँलाई पैसा पठाइदिएको त्यो जुन बिल पनि उहाँले देखाउनु भएको रहेछ, त्यो बिल चाहिँ कहाँबाट आयो त?
त्यो बिल भनेको उहाँको आजभन्दा 6 वर्ष अगाडिदेखि मैले डिभोर्स मागेको हो। आजसम्म पेपर डिभोर्स नगरेर मौखिक समझदारीमा हामी चलिराखेका थियौँ। मौखिक समझदारीमा के समझदारी थियो भने तिम्रो कमाइ तिमीसँगै हुन्छ, म मेरो कमाइ मसँगै हुन्छ। त्यो भनिराख्दाखेरि पनि हामी त्यसरी नै चलेका पनि थियौँ र आजसम्म म मेरै कमाइ, उहाँ आफ्नो कमाइ खाएर बस्ने मान्छे हो। त्यसभन्दा अगाडि मेरो हजुरबाले पालेको मान्छे हो र मलाई पनि मेरा सम्पूर्णलाई मेरो हजुरबाले नै पाल्नुहुन्छ। मेरो हजुरबुवा लाउरे बाजे, मेरो हजुरबुवा ब्रिटिस लाउरे, 90,000 हाम्रो पेन्सन खानुहुन्छ, ब्रिटिस लाउरे हुनुहुन्छ र मेरो बुवा ठेकेदार हुनुहुन्छ। हामीलाई पैसाको कमी पनि छैन र आजसम्म मेरो मम्मी सोसल वर्कमै हुनुहुन्छ र म पनि सोसल वर्क मन पराउने मान्छे हो। कसैलाई दुःख दिउँ भन्ने मेरो मनसाय रहेन र आज आएर मेरो हस्बेन्ड आफै धनबहादुर लामा आफै अरूलाई कसरी दुःख दिएर हुन्छ कि कसरी हुन्छ, एनी how पैसा कमाउमा लाग्नुभयो। जुन सोच मलाई चित्त बुझेको छैन र यस्तो नगरिदिए हुन्थ्यो मेरो मनमा थियो र आजसम्म अदालतमा गएर डिभोर्स गरौँला भन्ने मेरो दिमागमा आज 1% पनि सोचेको थिइनँ, जुन आज भइराखेको छ। अदालत मलाई किन यो घरायसी कुरामा मलाई झमेलामा मलाई अदालती झमेलामा किन मुसिने भन्ने खालको पनि भयो र आज आएर अदालतमा छु त्यही डिभोर्सको लागि।
भनेपछि न्यायिक रूपमा तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ।
अब के गर्ने त, मौखिक समझदारीमा नै बस्नु भएको थियो। म त्यसैको आधारमा विश्वास मानेर बसेको थिएँ। आज आएर त्यो पैसाको कुरामा चाहिँ विदेश जानुभयो, जुन आफ्नो पेट पाल्नलाई भनेर विदेश जानुभयो हो। दुबईको गार्डमा गार्ड हुनुहुन्छ उहाँ। दुबईको गार्डमा गएर महिनाको 2000 दिराम कमाउनुहुन्छ। 20 महिना काम गर्नुभयो।
अब यति लामो 11 वर्षको यो वैवाहिक सम्बन्धपछि
सुन्नु न, 20 महिना काम गर्नुभयो। 20 महिना काम गर्दाखेरि 90,000 मेरो नाममा पठाउनु भएको छ। मैले आफ्नो हातले लिएको भनेको त्यो पैसा हो। त्यो 90,000 चाहिँ उसको घर भूकम्पले लग्यो, काभ्रेको मादन कुडारी छापमा उहाँको घर, स्टिल बाउआमा उहीँ हुनुहुन्छ। उहाँलाई चाहिँ हात लगाइदिनु भनेर पठाइएको पैसा घर बनाउनलाई, भूकम्पले लडेको घर बनाउनलाई भनेर 80,000 90,000 हो या 80,000, त्यो 80,000 एराउन्ड 90,000 को बिचमा पैसा पठाएको हो। त्यो पैसा मैले खुरुक्क अब घर फ्यामिलीमा कागज गरेर पैसा दिने कुरा आउँदैन, त्यही भएर चाहिँ मैले त्यसरी ह्यान्ड क्यास दिएको हो। त्यति पैसा मैले लिएँ। त्यसभन्दा उपरान्त पेपरहरू भनेको उहाँले यो नियत रहेछ, यस कारणले मैले त्यो पेपर देख्दाखेरि त्यो पेपरमा उहाँले मेरो नाममा पैसा हाल्ने अनि स्लिप लिने, त्यो पैसा फेरि ब्याक आफैले लाने, फेरि अर्कोचोटि पैसा हाल्ने मेरै नाममा, फेरि स्लिप कलेक्सन गर्ने अनि त्यो पैसा फेरि आफै ब्याक लाने। त्यसरी उहाँको नियतमा यति खराब लाग्यो कि त्योहरू देख्दाखेरि मलाई, किनभने मैले लिएको छुइनँ नि त पैसा, मैले त्यही रिसिप्ट लिएर आऊ, त्यहाँनिर उहाँले पठाएको रिसिप्ट स्लिप छ भनेदेखि मैले पठाएको पनि रिसिप्ट हुन्छ, त्यो रिसिप्ट मैले खोजेको छु। त्यो रिसिप्टमा मैले 1 करोड 6 लाख लिएको हुनु पर्यो। उहाँ दुबईको गार्डमा काम गरेको 20 महिना भयो, 2000 स्यालेरी खानुहुन्छ, 20 महिनाभित्र 1 करोड 6 लाख कमाउनुहुन्छ र मलाई दिनुहुन्छ भनेर म कसरी, म भन्दा पनि अरू मान्छेले कसरी ट्रस्ट गरे थाहा भएन, तर मैले चाहिँ लिएको छैन र यसको प्रुफ चाहिन्छ।
भनेपछि यो आरोप सरासर झुटो हो।
100 होइन 200% झुटो। र म यो झुटोहरू बेहोर्नु पर्दाखेरि मलाई दिक्क पनि लाग्छ। हेर्नुहोस्, मैले खाएको 20 खाएको लाग्थ्यो, नखाएको 20 लाग्दाखेरि म अलिकति दुखी छु। यसलाई क्लियरिफाई आज गर्न पर्दा पनि म दुखी छु। म यस विषयमा चाहिँ मुद्दा अदालत, अड्डा अदालत, पुलिस केस गरेर हिँड्नु पर्दाखेरि पनि म दुखी छु। तर म न्यायको पक्षमा 100% पुग्छु, पुगिरहेछु, न्यायको पछि लागेको छु, न्याय पाउनुपर्छ मैले भन्छु।
अब यो 11 वर्षको लामो वैवाहिक सम्बन्धपछि यो जुन किसिमले तपाईँहरूको सम्बन्धमा तगारो आयो नि, यसको चाहिँ कारण के होला जस्तो लाग्छ?
म म्यारिड थिएँ, बच्चा हुँदैन, कारण त्यही हो, मबाट बच्चा हुँदैन।
हजुर र त्यो जुन बच्चा नहुने कारण पनि तपाईँले उहाँलाई नै दोष लगाउनु भएको छ, जुन तपाईँको
उहाँलाई होइन, उहाँले मलाई लाएको हो दोष, किनभने तैँले बच्चा पाउन सक्दैनस् र यस कारणले मलाई बच्चा चाहिन्छ, मेरो फ्युचर, मेरो सन्तान मलाई म मरेर गए पनि म हुनुपर्छ भनेर चाहिँ उहाँले हजार बार भनेको पनि हो। कारण यही हो। र उहाँले यस कारणले गर्दाखेरि मलाई हजार टर्चर, मेन्टली टर्चर पाइराखेँ र मानसिक तनाव मात्र होइन कि हजार बार मलाई त एकदमै पिट्ने ओर्ने, उहाँ ड्रिङ्क्स धेरै गर्ने मान्छे पनि हो र म ड्रिङ्क्स गर्दिनँ। म ड्रिङ्क्स केही आजसम्म मलाई जसरी मान्छेले बुझे पनि स्मोक ड्रिङ्क्स भन्ने खालको कुराहरू गर्दिनँ र उहाँले यसैमा प्रेसर दिइराख्नु भयो।
यो जुन डिभोर्सको कुरा आयो नि, डिभोर्सको कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँले एक्कासी उहाँलाई डिभोर्स माग्दाखेरि उहाँ सकमा पर्नु भएको थियो अरे।
त्यही हो।
के हो त, तपाईँले डिभोर्स माग्नु भएको हो कि उहाँले पहिला सुरुमा?
सुरुमा उहाँले बिहे गर्छु, अब तिम्रो बच्चा हुँदैन, मलाई बच्चा चाहिन्छ भनिसकेपछि सेकेन्ड बिहे गर्ने कुरा आयो। सेकेन्ड बिहे गर्दाखेरि ठिक छ नि त, अब मलाई छोड्ने हो त भन्ने खालका कुराहरू गर्दाखेरि त अब तिमी छोडेर त किन बस्ने र भन्ने खालको कुरा पनि भयो, सायद मेरो मन बुझाउनलाई होला। तर मलाई थाहा थियो कि उहाँले मलाई डिभोर्स दिन खोजेको, तिमीले मलाई डिभोर्स दिन खोजेको हो भने अब के गरेर बस्ने त, मलाई त अब फ्युचर त बनाउनु पर्यो, मेरो शाखा सन्तान त चाहिन्छ, यसको लागि नै मैले त बिहे गर्नै पर्छ भन्ने खालको कुरा आएपछि चाहिँ त्यसो भए हामी एक आपसमा एक भएर नबसौँ, आपसी समझदारीमा नै हामी डिभोर्सी भएर बसौँ, हामी एक दिन गएर हामी अदालतमा गएर नै डिभोर्स गरौँ भन्ने कुरा समझदारीमा नै गर्ने हाम्रो सल्लाह थियो। आजसम्म त्यसको तगारो आज यो भन्छ भन्ने मैले सोचिनँ। यस कारणले आजसम्म मैले डिभोर्स अदालतमा नगरेको र नगरी मैले अदालतमा गएर डिभोर्स नमागेको, उसले नै दिन्छ सरासर्ती भन्ने पनि लाग्यो। त्यही भएर आजसम्म मैले डिभोर्स नगरी पनि बसेँ। अब मैले कुनै एउटा विकल्प खोज्नु परेको हो भनेदेखि डिभोर्स पनि माग्थेँ। अब ठिकै छ, म यसै पनि यस्तो व्यक्ति, म अर्को मान्छेलाई किन दुःख दिउँला र, अब ऊ बाहेक अरूलाई किन दुःख दिउँला र। यस कारणले सिङ्गल उसँगै बिहा गरेँ, उसँगै बिताउँछु भन्ने सोच थियो। आजसम्म उसँग पछाडि म कहिले बिहे गर्ने गर्दिनँ र कोहीसँग लभ पनि हुँदैन मेरो। यही सतमा बसेको केटी हो।
भनेपछि तपाईँको फर्स्ट एन्ड लास्ट हो।
यस, फर्स्ट एन्ड लास्ट हो। किनभने म आफै हेल्थको कारण पनि म त्यस्तोमा व्यक्ति हुँ। सरी,
अब उहाँले के पनि भन्नुहुन्छ भने तपाईँले फेसबुकमा खै कसको फोटो हाल्नुभयो अरे, विभिन्न स्ट्याटसहरू हाल्नुभयो अरे, त्यस पछाडि फेरि तपाईँले त्यो के के कुराहरू आउँदाखेरि तपाईँले त्यो फोटाहरू त्यो स्ट्याटसहरू पनि डिलिट गर्नुभयो अरे, जुन कुराले मलाई अलिकति हट पुर्याएको भन्ने खालको कुराहरू पनि छ।
हट होस् भनेर गरेको हो, हट पुऱ्याउनु पर्थ्यो, हट भयो।
के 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 हो यो खास कुरा?
मैले चाहेको पनि त्यही थिएँ।
हर्ट हुनुपर्थ्यो। तर त्यस्ता हर्ट कुराहरू भन्दा पनि फोटोले मलाई प्रमाण जुटाउने होइन, कागजी रूपमा जे जे छ त्यो लिएर आऊ होइन। फोटो त हरेक प्रकारको खिचिन्छ। म यो मिडिया लाइनमा छु, इन्टरटेनमेन्ट सेक्टरमा छु। म मेरो मुभी, मेरो गीत हरेक टाइम म मुभी सुटिङमै हुन्छु, हरेक टाइम म भिडियो सुटिङमै हुन्छु। यस क्रममा चाहिँ कथा अनुसारका फोटोहरू पनि मैले अपडेट गर्ने गर्छु र यो पब्लिस गर्न पर्छ भनेर गरिएका फोटोलाई पनि मैले टाइटलमा मेरो मुभी र गीतको शब्दहरूलाई नै जोडेर राख्दाखेरि उसलाई त्यो परेको हुनुपर्छ मेरो विचारमा।
भनेपछि त्यो मुभीको लागि खिचेको पिक्चर चाहिँ तपाईँले प्रमोसनको लागि हाल्नु भएको थियो।
प्रमोसनको लागि पनि हालेको हो र प्रमोसन भन्दा पनि हाम्रा कथा भित्री हाम्रो जुन मुभीमा हुने कथाहरूको बारेमा पनि मैले विश्लेषण गरेर लेखेको कुराहरूलाई चाहिँ कहिले श्रीमान हुनुपर्छ, कहिले डिभोर्स हुनुपर्छ, हजारजनासँग बोल्नुपर्ने हुन्छ, हजारसँग भेट्नुपर्ने हुन्छ, हजारजनासँग हक गर्छौँ। यस्ता किसिमका फोटोहरू मेरो वालभरि छन् आजभन्दा अगाडिदेखि, धेरै अगाडिदेखि।
अनि
त्यही भएर उसलाई चाहिँ मैले एनी how divorce दिनुपर्छ, म सिङ्गल भएर बस्नुपर्छ, किनभने उसले हजार बार मेरै बुढी हो भनेर चाहिँ किन भनिराख्ने उसले मलाई, किनभने बुढीको दायित्व कहिले पनि गरेन, दायित्व पुरा कहिले पनि गरेको छैन कि बुढी भइसके पछाडि, एउटा श्रीमती भइसके पछाडि दसैँ तिहार कस्तो छ, सन्चो बिसन्चो के छ, खाना खर्च कस्तो छ, यो हुनुपर्छ, यो केही पनि थिएन। यस कारणले यो सबै कुरा चाहिँ हस्बेन्डको दायित्वमा पर्छ भने यो दायित्व पुरा गरेको थिएन पनि। र यस कारणले हामी 6 वर्ष अगाडिदेखि नै डिभोर्स हुनुपर्छ भनेर मौखिक रूपमा होइन, म कागजी रूपमा जानुपर्छ भनेर चाहिँ हजार बार भनेको हो।
अघि तपाईँले जुन 4 लाखको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के हो खास?
हो,
त्यो 4 लाख चाहिँ कसलाई दिनुभएको हो, के हो?
त्यो त उनीहरूले थुतेर खाएको हो।
भनेपछि तपाईँले 4 लाख तपाईँको हस्बेन्डलाई दिनुभएको थियो।
मेरो मबाट होइन, पिटर खालिङबाट। हामी दुईजनालाई समातेर कस्तो गरेका थिए भनेदेखि किडन्याप सर यति धेरै मान्छेहरू उसको आफ्ना आफ्ना रिलेटिभ र उसका चिने जानेका सम्पूर्ण मान्छे ल्याएर पुलिस भराउ गरेको थियो, पुलिस चौकी भराउ गरेको थियो। चौकीमा जुन कारणले पुलिसहरू पनि डराएका अवस्थामा पारिएको थियो। जुन बेलामा मेरो भक्तपुर अदालतबाट तारिक गइसकेको थियो, जुन कुरा पुलिसले हेर्न मिल्दैन भन्ने।